दर्शकवृन्द, अहिले हामी ललितपुर स्थित खोकनाको 21 वडामा छौँ र आज सिकाली जात्राको अन्तिम दिनको नाच हामी तपाईहरूलाई प्रत्यक्ष प्रसारण गर्दैछौँ। र एकैछिन अगाडि भर्खरै देवघरबाट सबै देवगणहरूलाई निकालिसके पश्चात यहाँ पूजाआजा गरी समुदायहरूका मान्छेहरूले यहाँ पूजाउजा गरिसके पश्चात यहाँ डबलीमा ल्याइसके पश्चात खोकनाको सिकाली जात्राको नृत्य हुन गइरहेको प्रत्यक्ष प्रसारण हामी तपाईलाई देखाउन गइरहेका छौँ। र आज यस सिकाली जात्राको अन्तिम दिनमा 14 देवगणहरू नाच्ने हामीले जानकारी पाएका छौँ भने यहाँ हामीले देख्न सक्छौँ
यही हो, अब सुरु भयो है देउता नाच है।
नाच सुरु हुन गइरहेको छ। र आज नेपालको सबैभन्दा पुरानो जात्रामध्ये एक नेपालको मुटुमा बस्ने जात्रा सिकाली जात्राको प्रत्यक्ष प्रसारण हामी यहाँ देखाइरहेका छौँ। र यस जात्रा जहाँ जीवन्त र सांस्कृतिक रूपमा धनी पर्व सिकाली जात्रा मनाइन्छ र परम्परा र आध्यात्मिकताको गहिरो जरा गाडिएको यो पुरानो जात्रा अथवा पर्वले समुदायहरूलाई रङ, सङ्गीत र नृत्यको तमासा देखाउने प्रचलन रहेको छ। र यस उल्लेखनीय जात्रालाई आज हामी नजिकबाट तपाईहरू सामु प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। र भर्खरै मात्र यहाँ भैरवनाथको नृत्य भएको थियो र भैरवनाथको नृत्य भइसके पश्चात अहिले 14वटा देवगणको नाच हुन गइरहेको छ। र सिकाली जात्रा नेपालको एक महत्त्वपूर्ण चाड मध्ये एक रहेको छ। दृश्यमा हामीले देख्न सक्छौँ देवगणको नाच भइरहेको छ र खोकनाको नेवार समुदाय माझ मनाउने यस सिकाली जात्रा करिब 3 वर्ष पुरानो जात्रा भनेर पनि मानिने गर्दछ। र नेपालको एक महत्त्वपूर्ण चाड जुन मुख्यतः काठमाडौँ उपत्यकाको दक्षिणमा अवस्थित खोकना गाउँमा नेवार समुदायले मनाउने जात्रा हो यो सिकाली जात्रा। र आज यस सिकाली जात्राको अन्तिम दिन आज यहाँ यस डबलीमा नाच गरिसकाए पश्चात अन्त्य हुनेछ। र हामीले यहाँ देख्न सक्छौँ दृश्यमा गुथियारहरू आफ्नो पौराणिक पोसाक लगाई बाजा आजासहित देवतालाई बाजाको धुनमा नचाउने प्रचलन रहेको छ। र यहाँ पौराणिक गाजा बाजासहित पोसाक र गुठियारहरू हामीले देख्न सक्छौँ। र आज यस सिकाली क्षेत्र खोकना क्षेत्रमा जात्राको महोत्सव भएको कारणले धेरै भिडभाड पनि उपस्थित भइसकेको छ। दर्शकवृन्द, अहिले हामी ललितपुरको खोकना स्थित 21 वडामा सिकाली जात्राको अन्तिम नाच तपाईहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। र सबै देवगणहरूलाई करिब 10 बजेतिर देवघरबाट निकालिसके पश्चात बाटोमा समुदायका मानिसहरूले पूजा अर्चना गरिसके पश्चात यहाँ यस डबलीमा ल्याइसकेर भैरवको नृत्य र पूजा गरिसके पश्चात अहिले सबै देवताहरूको नाच हुने प्रचलन रहेको छ। यो पर्व अथवा जात्रा 3 वर्ष पुरानो हो र सिकाली देवीको सम्मानमा मनाइने गरिँदैछ यो सिकाली जात्रा। र दुर्गा जो गाउँको रक्षकको रूपमा पूज्य छ उहाँलाई पनि सम्मानित गरी यस जात्रा मनाउने प्रचलन छ।
काठमाडौँ, ललितपुर, भक्तपुरमा पनि सोही यस्तै देवगण र यस्ता जात्रा नाचहरू गर्ने प्रचलन रहेको छ भने सिकाली जात्रा भने एक मध्ये सबैभन्दा पुरानो जात्रा भनेर पनि चिनिन्छ र यो पर्व यसको विस्तृत अनुष्ठान र जीवन्त परम्पराहरूको लागि परिचित पनि रहेको छ। नेवार समुदायका महर्जन र डङ्गुलहरूले यस जात्रा प्राय मनाउने गर्दछन् र मुख्य आकर्षण, यस जात्राको मुख्य आकर्षण भनेको विभिन्न देव देवता, दानव र जनावरहरूको प्रतिनिधित्व गर्ने मुखौटा अथवा ख्वापा लगाएका देवगणहरूले प्रस्तुत गर्ने सिकाली नृत्य हो। परम्परागत पोसाक र जटिल मुखौटा अथवा ख्वापा सजिएका देवगणहरूले हिन्दू पौराणिक कथाहरूको कथाहरू प्रस्तुत गर्ने प्रचलन रहेको छ र आफ्नो मन्त्रमुग्ध प्रस्तुतिले यहाँ उपस्थित दर्शकहरूलाई मोहित पार्दै यस जात्रा देखाउने अथवा मनाउने प्रचलन रहेको छ। हामीले दृश्यमा देख्न सक्छौँ यहाँ भक्तजन र दर्शकहरूको भिड यस सिकाली जात्राको अन्तिम दिन अवलोकन गर्न उपस्थित यहाँ गुठीका मान्छेहरू साथसाथै न मात्र खोकनाका बासिन्दाहरू मात्र नभई सहरका विभिन्न मानिसहरू पनि, धेरै मानिसहरू पनि यस जात्रा अवलोकन गर्न आज खोकनामा उपस्थित भइसकेका छन्। वृद्धका साथसाथै युवा पुस्ता र सानो भाइ बहिनीहरू पनि यस जात्रामा हामीले देख्न सक्छौँ र हर्ष उल्लासपूर्वक आज यस सिकाली जात्राको अन्तिम दिन मनाउँदै गरेको दृश्यमा देख्न सक्छौँ दर्शकवृन्द। र हामी अहिले यहाँ
सदा दिसन।
हामी तपाईहरूलाई यहाँको
म सदा दिसन।
गुठियारहरूसँग पनि कुराकानी गर्न प्रयास